नेपाली युवा क्रिकेटर सन्दीप लामिछाने यतिबेला भारतमा चलिराखेको इन्डियन प्रिमियर लिग आइपिएलमा खेल्न व्यस्त रहेका छन्। उनी दिल्ली क्यापिटल्सबाट आइपिएलमा खेलिराखेका छन्। उनी आइपिएलमा दिल्ली क्यापिटल्सबाट खेलिराख्दाखेरि र उनले एउटा जादुमय खेल प्रस्तुत गरिराख्दाखेरि अनलाइन जक्सन टिम भने उनै सन्दीप लामिछानेको घरसम्म पुगेको छ। हामीले उनको घरमा उनका बाबु चन्द्रनारायण लामिछानेलाई भेटेर उनको बारेमा अन्तरङ्ग भलाकुसारी गरेका छौँ। कुराकानीको क्रममा सन्दीपका बाबु चन्द्रनारायण लामिछाने भन्छन्, आफूले सन्दीपलाई सानैदेखि इन्जिनियर बनाउन चाहेको, तर सन्दीप भने अहिले आएर क्रिकेटर बने तापनि आफूहरू निकै खुसी र हर्षित रहेको बताउँछन्। पहिले इन्जिनियरको बाबु भनेर चिनिन पाऊँ भन्ने लाग्थ्यो, तर अहिले क्रिकेटरको बाबु भनेर चिनिँदा निकै खुसी र गर्व लाग्छ। आफू जागिरे हुँदा र भारतमा बसिराख्दाखेरि पहिले आफूहरू अहिलेका चर्चित भारतीय क्रिकेटर युजवेन्द्र चाहलको छिमेकी रहेको र उनीहरूको परिवारसँग निकै राम्रो सम्बन्ध रहेको पनि बताउँछन्। यतिकैमा हाम्रो प्रश्नमा पहिले सन्दीप लामिछानेले युजवेन्द्र चाहलसँग पनि क्रिकेट खेल्नुभयो होला भनेर प्रश्न गर्दा उनी भन्छन्, त्यो भने मलाई ठ्याक्कै यकिन भएन। देश विदेशका खेलहरूले गर्दा सन्दीप कमै मात्रामा घर आए पनि आफूहरूको फोन र म्यासेजमा दिन प्रतिदिन कुरा हुने गरेको उनले बताएका छन्। सन्दीप जति नै विदेशी लिगहरू र विदेशी खेलहरूमा व्यस्त भए पनि नेपालमा खेल भइराख्दाखेरि आफ्नो देश नेपालभन्दा ठुलो अरू हुँदैन भन्ने हेतुले नेपालका खेलहरू पनि खेलिराखेका र आगामी दिनमा पनि नेपालको खेल भएको खण्डमा खेलिनै रहने उनका बाबु बताउँछन्। अहिले सन्दीपले राम्रो गरेका छन्, सबैले साथ र सहयोग गर्नुभएको छ, तर आगामी दिनमा सन्दीपले राम्रो खेलेनन् भनेर व्यवस्था भने नगर्नुहोला भन्ने उनको आग्रह रहेको बताउँछन्। कृपया पुरा जानकारीको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हामीलाई प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। तपाईँले प्रतिक्रिया दिइसकेपछि यो भिडियो सेयर गरेर अरूमाझ पनि पुर्याउन सहयोग गरिदिनुहोला र हामीलाई सब्सक्राइब गरेर पनि आफूसँग जोड्न सक्नुहुन्छ। आगामी दिनमा पनि हामी यस्तै खालका अन्य जानकारीहरूका साथ तपाईँहरूमाझ आउने नै छौँ।
नेपालभन्दा चाहिँ बाहिरको ठुलो हुँदैन र नेपालको खेल उनी खेलेकै छन्। युजवेन्द्र चहलको पनि त्यहीँ थियो घर। इन्जिनियरको बाउको हैसियतले मैले चिनिन पाउँथेँ होला भन्ने मलाई पनि लाग्थ्यो। एकदम सन्तुष्टि छौँ नि। अब ठाउँ ठाउँमा चाहिँ क्रिकेट स्टेडियमहरू बनिदिए राम्रो लाग्छ। हामी नेपाली हौँ, हामी नेपालमा नेपालीले जे पनि गर्न सक्छौँ। यहाँ दिन प्रतिदिन हाम्रो जुन कुरा भइरहेको छ बिरामी भएको कारणले
के भएको?
अपरेसन गर्ने स्थिति भएको, यसलाई चाहिँ बाध्यता बनाउनु, सरकारलाई चाहिँ निर्देशन दिनु एउटा भाग्य हो। अब उनी फलप हुँदाको समयमा उनलाई चाहिँ दुःख हुने मौका नदिनु होला। खेल विकेट गुमाउँदाखेरिमा जितेको खेल चाहिँ हार्नमा पुगे, त्यही हो।
I'm Lærke from Denmark, and you're watching Online Junction TV. Please subscribe and leave a like of the video.
नमस्कार, अनलाइन जक्सन टिभी तपाईँ हेरिराख्नु भएको छ र तपाईँले मलाई देखिराख्नु भएको छ, नेपालको क्रिकेट जर्सीमा छु र आज हामीसँग नेपाली क्रिकेटसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ भनिरहँदाखेरि तपाईँले अनुमान लगाउनु भयो होला। यति बेला भारतमा चलिराखेको इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली क्यापिटल्सबाट खेलिराख्नुभएका नेपालका सान, क्रिकेटका सान, नेपाली खेलकुदका सान, नेपालकै समग्रमा सान, नेपाली सेनवान भनेर चिनिनुहुने सन्दीप लामिछानेको घरमा आएका छौँ। सन्दीप लामिछानेको घरमा आइराख्दाखेरि हामी यति बेला सन्दीप लामिछानेको बुवासँग कुराकानी गर्न लागिराखेका छौँ। बुवासँग कुराकानी गर्न लागिराख्दाखेरि तपाईँलाई यो पनि जानकारी गराउँ, सन्दीपजीको बुवा पनि क्रिकेटको निकै फ्यान हुनुहुन्छ, उहाँ पनि क्रिकेटलाई नजिकबाट निहाल्नुहुन्छ। बाँकी कुराकानीमा गर्छौँ। यहाँलाई स्वागत छ अनलाइन जक्सनमा।
धन्यवाद।
के छ, कस्तो भइराखेको छ? अब सन्दीपले तहल्का राख्नु भएको छ आइपिएल क्रिकेटमा दिल्ली क्यापिटल्सबाट, कस्तो लागिरहेछ?
हजुर, एकदम राम्रो लाग्छ।
अब अहिले त ठ्याक्कै पोहोर अनुबन्ध हुनुभएको थियो दिल्ली डेयर डेभिल्सको लागि सन्दीपजी, त्यो बेलामा चाहिँ दिल्ली डेयर डेभिल्स थियो, अहिले दिल्ली क्यापिटल्स भएको छ नाम। अब नाम फेरिएसँगै काम पनि फेरिएको छ, खेलहरू जितिराख्नु भएको छ, सन्दीपजीको योगदान पनि निकै बढिरहेको छ। यसमा चाहिँ कसरी हेर्नु भएको छ यसलाई चाहिँ तपाईँले?
अब नाम बदलेर अहिले क्यापिटल्स भएको छ, फेरि पनि अब उनलाई चाहिँ रिटर्न गरेको हो दिल्ली क्यापिटलमा, नाम मात्रै चेन्ज गरे उसले भनेदेखि खेलाडीहरूमा रुजु चाहिँ गरेर अब सन्दीपलाई रिटर्न गरेको।
अस्ति त ब्याटिङ पनि आयो सन्दीपजीको, अन्तिम विकेटको लागि आउनु भएको थियो, 5 बल बाँकी थियो होइन, 15 रन बाँकी थियो, तर दुर्भाग्यवश पहिलो बलमै बोल्ड हुनुभयो। तपाईँले के सोच्नु भएको थियो त्यो बल हेरिराख्दाखेरि, रन हानिदिए हुन्थ्यो भन्ने खालको?
त्यो लाग्छ not out गए, रन विनर भए दिए अझ राम्रो हुन्थ्यो।
के
अब किन खेला भनेको उसले खेल रोजेको भएर खेलमा जहाँबाट उनी खेल्दैछन् कम चान्स मिल्छ ब्याटिङ गर्ने, त्यसमा अब त्यो दिन चाहिँ त्यो खेलमा उनलाई ब्याटिङ गर्ने चान्स परेको थियो। अब डक आउट भए लास्टमा
श्यामकरण
श्यामकरणले चाहिँ ह्याट्रिक लिए, बलिङै त्यस्तो टाइपको गरेका थिए। त्योभन्दा अगाडि चाहिँ 2 विकेट उनले लिइराखेका थिए। त्यो हेर्दाखेरि म बलिङको माथि अब आउट हुने चान्स धेरै भएको हुनाले उनी पनि आउट भयो। त्यसमा राम्रै भन्नुपर्छ। अरू खेलाडीहरूले खेल विकेट गुमाउँदाखेरिमा जितेको खेल चाहिँ हार्नमा पुगे, त्यही हो।
ठिक छ। अब जस्तो समग्र इन्डियामा त्यस्तै समग्र विश्वमै विश्व क्रिकेटमा नै सन्दीपले तहल्का पिटिराख्दाखेरि होइन, तपाईँले चाहिँ आफू बाबुको हिसाबले कसरी लिनुहुन्छ?
सबै ठिक छ, राम्रो छ, खेल्दै गयो, खेल हो, खेलमा चाहिँ राम्रै हिसाबबाट सधैँ एकै नाच हुँदैन। समग्रमा भन्दाखेरि खेलमा कहिले चाहिँ फलप पनि हुन जान्छ। कुनै साथीहरूले, कुनै क्रिकेट प्रेमीहरूले, कुनै उनलाई समर्थक गर्ने व्यक्तिहरूले प्रशंसामा चाहिँ अब कहिले निराश भयो भनेदेखिमा चाहिँ पनि जति अहिले माया दिइराख्नु भएको छ त्यति नै माया दिनुहोस् र उसलाई चाहिँ उनको चाहिँ मनोबल बढाउँदै जानुहोस्। दुःखमा अब उनी फलप हुँदाको समयमा उनलाई चाहिँ दुःख हुने मौका नदिनु होला, त्यही नै हो।
पक्कै पनि त्यो भने हुने छैन। जस्तो सन्दीपजीले अस्ति गेम खेलिराख्दाखेरि जहाँ कमेन्ट्री गरिराख्नु भएको थियो, हेर्नु भएको थियो होला, कमेन्ट्री गरिराख्दाखेरि नेपाली क्रिकेटको सन्दीपको होइन समग्र नेपाली खेलकुदको निकै वर्णन गर्नुभएको थियो क्या, त्यो सुनिरहँदाखेरि तपाईँलाई मनमा के लागेको थियो?
एकदम खुसी लाग्छ। हाम्रो देश नेपालमा क्रिकेटको खेलाडीलाई त्यति चाहिँ फेसिलिटी नहुँदा हुँदै आफ्नो क्षमताले उहाँसम्म पुगेर देशलाई चाहिँ बाध्यता बनाउनु, सरकारलाई चाहिँ निर्देशन दिनु एउटा भाग्य हो।
जस्तो त्यो खेल भइराख्दाखेरि तपाईँका कुरा पनि आएको थियो कमेन्ट्री गर्ने क्रममा, जस्तो रेलवेमा काम गर्नुभयो सन्दीपको बुवाले लिएको थियो त्यस्तै, अनि रजर आएर दिदीको घरमा बसेर पढ्दै खेल्दै भन्ने कुरा पनि आएको थियो। त्यो बेलामा आफ्नो छोराले यत्तिको धेरै सफलता पाइराख्दाखेरि र आफू सन्दीपको बुबा भइराख्दाखेरि कतिको खुसी मिल्दो रहेछ?
एकदम खुसी हुन्छ नि त। अब हामीले चाहिँ विगत समयमा म पनि एउटा अब मध्यम वर्गको परिवारबाट चाहिँ जन्मेको म हुनाले मैले पनि अब त्यो समयमा 2018 सालमा परदेश लागेको 14 वर्षको उमेरमा भनेदेखि अहिले अब 60-63 वर्षको भइसक्यो म। एकदम खुसी लाग्छ बच्चाहरूको चाहिँ प्रगति देख्दाखेरिमा। यसरी चाहिँ अगाडि पनि यिनलाई चाहिँ यसरी बरकरार राख्न सक्नु र हामीलाई पनि खुसी रहोस्। चाहिँ आफ्नो चाहिँ देशमा क्रिकेट फ्यानहरू जति पनि हुन्छ उहाँलाई चाहिँ निराश नहोस्। र समग्रमा भन्नुपर्दाखेरि जति सन्दीपको खेल हेरेर खुसी हुनुहुन्छ, उसलाई जति फलो गर्नुहुन्छ, जति माया दिनुहुन्छ, अगाडि त तपाईँको बलले, तपाईँको माया प्रेमले चाहिँ नि सन्दीपको मनोबल अझ उच्च हुनेछ, त्यही नै मैले भन्न चाहन्छु।
जस्तो अहिले हामीले ठ्याक्कै सन्दीपजीको मम्मीलाई चाहिँ यहाँ भेटाएका छैनौँ, कता हुनुहुन्छ अहिले ठ्याक्कै?
अहिले इन्डियामै छन्,
इन्डिया के को सिलसिलामा
बिरामी भएको कारणले
के भएको,
अपरेसन गर्ने स्थिति भएको र
अहिले को हुनुहुन्छ उता?
ठुला छोरा बुहारी त्यही
सन्दीपजीले पनि गएर भेटिसक्नु भयो कि अब?
भेट्न उनलाई मौका लागेको छैन। उनी चाहिँ अब पहिले पाकिस्तान सुपर लिगमा खेल्दै थिए, त्यति बेला यहाँबाट चाहिँ उनको मम्मीलाई मैले यहाँबाट पठाइदिएको र अहिले अपरेसन भएर सफलता भएको छ, ठिक छ, राम्रो छ।
सन्दीपजीले आइपिएल खेलिरहँदाखेरि अहिले खेलिसकेपछि चाहिँ तपाईँसँग कुरा भएको छ कि छैन? यो दुईवटा खेल खेलिसकेपछि
भइरहेको दिन प्रतिदिन हाम्रो चाहिँ कुरा भइरहेको छ।
तपाईँले के भन्नुभएको छ, उहाँले के भन्नुभएको छ?
भन्ने कुरा चाहिँ अब नर्मल कुरा यो हुन्छ नि, खेलको अब उन खेलाडी हुन्, खेलमा अब उनले चाहिँ गर्ने प्रदर्शन र हामीले चाहिँ भन्नेमा फरक पर्छ। हामीले चाहिँ उनलाई चाहिँ शुभकामना नि दिइन्छ, अब राम्रो होस्, देशलाई चिनाइराखेका छन् र अगाडि चाहिँ यसरी चाहिँ उनको प्रगति रहिरहोस्, सफलता मिल्दै राखोस्, शुभकामनाको साथमा यिनै कुराहरू हुन्छन्। अब दुःख सुख
पहिला त लाग्थ्यो होला खेलाडी बनेर के गर्छ र के हुन्छ र भन्ने लाग्थ्यो होला, अहिले त अब खेलाडी बनेरै समग्रले सन्दीपजीलाई मात्र होइन, सन्दीपजीको परिवार तपाईँहरूलाई, विशेष गरी तपाईँ बुबा मम्मीलाई पनि चिन्नुहुन्छ क्या, कतिको सन्तुष्टि हुनुहुन्छ अहिले चाहिँ?
एकदम सन्तुष्टि छौँ नि। अब भनौँ अब हाम्रो नेपालमा खेलाडीहरू पनि हुनुहुन्छ, अब जुन ट्यालेन्ट बोकेर जहाँसम्म पुग्ने क्षमता थियो उहाँहरू उहाँसम्म पुग्नुभयो। आउने समयमा अब नयाँ क्रिकेटरहरू चाहिँ नि उत्पन्न हुनुभएको छ, खेलको माध्यमबाट चिनिनु भएको छ, जस्तै रोहित पौडेल हुनुहुन्छ, अब सोमपाल कामी हुनुहुन्छ, तपाईँको चाहिँ दिपेन्द्र एरी हुनुहुन्छ, पारस खड्काहरू अब हुनुहुन्छ हाम्रो राष्ट्रिय टिमका।
अहिले त धेरै आउनु भएको छ खेलाडी।
अहिले अब प्रत्यक्ष देख्नुहुन्छ उहाँहरूले पनि यसरी चाहिँ नि अब विश्वस्तरीय हिसाबमा चाहिँ उहाँले पनि देखाउने मौका मिलोस्। तपाईँहरूको सपोर्टले गर्दाखेरि उहाँहरूको मनोबल बढ्छ र सबैले चाहिँ नि माया दिनुभयो भनेदेखि सरकारको माध्यमबाट अब जे होस् चिनिन, देशले चिनी, देशको पनि नाम साथसाथै खेलाडीको नाम र हाम्रो नेपाललाई चाहिँ नि कुनै समयमा नेपालमा पनि क्रिकेट खेल्छन् र भन्नेको चाहिँ ती व्यक्तिको अहिले चाहिँ आलोचनालाई चाहिँ नि सन्दीप आइपिएल अथवा Big Bash, Pakistan Super League, Canada, CPL T10 यी आदि अब 9-10 राष्ट्रहरूसँग चाहिँ खेल्दै आएको हुनाले उनले चाहिँ प्रत्यक्ष उनलाई चाहिँ सिद्ध गर्न सके कि छन्, हामी नेपाली हौँ, हामी नेपालमा नेपालीले जे पनि गर्न सक्छन्।
आजभन्दा 19 वर्ष अगाडि जन्मिनु भएको थियो सन्दीपजी, भर्खर भर्खर जन्मिँदा र 3-4 वर्ष हुँदाखेरि मेरो छोरा चाहिँ यो बन्दिए हुन्थ्यो भन्ने केही थियो?
त्यो हामीले चाहिँ राम्रो चाहिँ कर्मचारी बन्दियो हुन्थ्यो। अब हाम्रो चाहिँ विचारै के हुन्छ, छोराले पढिदिएदेखि कुनै चाहिँ राम्रो पोस्टमा चाहिँ इन्जिनियर भइदिए, डक्टर बनिदिए, पढाउन सके। पहिलो कुरो त अहिले पढाइ त्यति पढाउन चाहिँ बच्चाहरूलाई त्यति सजिलो छैन। तापनि मेरो चाहिँ के थियो लक्ष्य भनेदेखि इन्जिनियर बनेदेखि एउटा इन्जिनियरको बाउको हैसियतले मैले चिनिन पाउँथेँ होला भन्ने मलाई पनि लाग्थ्यो। मैले प्रेसर पनि गर्थेँ, तर उनको र मेरो चाहिँ नि एउटा के बिचमा डिस्कस हुँदाखेरिमा तपाईँले छिट्टै नि मेरो माध्यमबाट हजुरको र मेरो चाहिँ कुराहरू भिन्न भएको हुनाले अब तपाईँले चाहिँ मलाई चाहिँ नि पढाइमा भन्दा मलाई चाहिँ नि मेरो हिसाब बमोजिमको काम गर्न तपाईँले दिनुहोस् र म चाहिँ आज्ञा पाउन सक्छु भन्ने कुरो उनले ल्याएको हुनाले मैले चाहिँ नि उनलाई चाहिँ प्रत्यक्ष सपोर्ट गर्नु पर्यो।
जस्तो सन्दीपको फ्यानलाई अहिले यो भिडियो हेरिराख्नु भएको कतिपय दर्शकहरूलाई थाहा नहुन सक्छ, तपाईँ सन्दीपको बुवा मात्र होइन कि तपाईँ एकजना क्रिकेट प्रेमी, क्रिकेटलाई नजिकबाट निहाल्ने व्यक्ति पनि हुनुहुन्छ होइन? तपाईँ मुम्बई इन्डियन्सको फ्यान हुनुहुन्थ्यो पहिला होइन? तपाईँलाई सेनवान मन पर्थ्यो अस्ट्रेलियाको, सचिन तेन्दुलकर मन पर्थ्यो, त्यही भएर पनि तपाईँ मुम्बई इन्डियन्ससँग लगाव राख्नुहुन्थ्यो। कहिलेदेखि हेर्नु सुरु गर्नुभएको थियो क्रिकेट?
म चाहिँ अब आइपिएल त 2008बाट सुरु भयो हो, 6बाट। अब तर अब हामी चाहिँ क्रिकेट चाहिँ अब पहिले टेलिभिजन पनि उहाँ इन्डियामा पनि त्यति हुँदैन थिए, तर अब 2004-5 देखिबाट म चाहिँ अब हाम्रो घरमा टिभी ल्याएर अब खेल हेरिन्थ्यो, समाचार हेरिन्थ्यो भनेदेखि समाचारको साथमा फ्री टाइममा क्रिकेट पनि धेरै हामीले हेर्ने गरिन्थ्यो र अब ऊ आफ्नो ठाउँमा भए होइन। अब अहिले चाहिँ एकदम खुसी छ।
कसको फ्यान, कुन देशको चाहिँ? अब फ्यान त तपाईँ सचिन र सेनवानको, कुन देशको चाहिँ हुनुहुन्थ्यो त्यो बेला त? अब नेपाली क्रिकेटको नि ऊ भइसकेको थिए।
अब यी हेर्न त अब सबै हेरिन्थ्यो, फ्यान भनेर चाहिँ पक्कै भनेर भन्दाखेरिमा चाहिँ अब इन्डियामा बसिन्थ्यो त सचिनको उति बेला अब क्याप्टेन हुनुहुन्थ्यो। उस पछाडि अब सौरव गाङ्गुलीहरू हुनुभयो, उस पछाडि महेन्द्र सिंह धोनी भयो होइन। बिस्तारै बिस्तारै चाहिँ नि अब क्याप्टेनहरू पनि चेन्ज हुँदै जानुभयो। अब कोही अब भनौँ सन्यास लिनुभयो खेलबाट, यथावत कुराहरू हुन्छन्, तर चाहिँ हामीले हेरिन्छ, अब टेस्ट म्याच हेरिन्छ, वान डे हेरिन्छ, सबै कुरो हामी लगाव छ।
अहिले पनि हेरिराख्नुहुन्छ होला इन्डियाको त गेम।
लगावको साथसाथमा अब बिजी छैन, आफ्नो चाहिँ खेल हेर्ने, अब टाइम पास गर्ने त्यस्तै छ।
जस्तो अब इन्डियामा बसिराख्दाखेरि खेललाई नजिकबाट निहालिराख्दाखेरि अहिले त झन् अब क्रिकेट खेलाडीकै बुबा भइसक्नु भएको छ होइन? इन्डिया बस्दाखेरि कहिले खेलाडीहरू भेट्नुभयो? कोही खेलाडी आफूलाई मनपर्ने खेलाडी भए पनि कोही भए कसलाई भेट्नु भएको छ?
भेटेँ म युजवेन्द्र चहल, हाम्रो यहीँ जहाँ हामी बस्थ्यौँ वहीँ चाहिँ उहाँ युजवेन्द्र चहल र हाम्रो चाहिँ एकै ठाउँमा थियो। जुन ठाउँमा हामी बस्थ्यौँ भनेदेखि युजवेन्द्र चहलको पनि त्यहीँ थियो घर। उनको मम्मी ड्याडीहरूसँग चाहिँ राम्रो चाहिँ लिङ्क थियो।
यो भनिराख्दाखेरि मैले कुरा काट्न चाहेँ अङ्कल थोरै, जस्तो युजवेन्द्र चहल अहिले बेङ्गलोरबाट खेल्दै हुनुहुन्छ होइन? अब सन्दीपजी र त्यो बेलामा युजवेन्द्र चहल सँगै खेल्नु भएको थियो कि खेल्नु भएको थिएन? अब सिक्ने क्रममा, अभ्यास गर्ने क्रममा?
उनी चाहिँ धेरै चाहिँ सिनियर खेलाडी थिए, तर अब खेल्नलाई सायद खेले होला नि ग्राउन्डमा, म त्यो ट्याक्कै भन्न सक्दिनँ।
ठिक छ, त्यो तपाईँले युजवेन्द्र चहल भन्दै हुनुहुन्थ्यो, त्यो पछि कोही भेट्नु भएको थियो तपाईँलाई?
उहाँ पछाडि
अरू छैन। ल ठिक छ, हामी कुराकानीको अन्त्यमा छौँ। जहाँ जाँदै अब चितवनमै ध्रुव सुन्तली फाउन्डेसनले र समग्र नेपालीको सहयोगमा एउटा स्टेडियम बन्दैछ, Gautam Buddha international cricket stadium बन्दैछ। तपाईँलाई कस्तो लागिरहेको छ एउटा क्रिकेट खेलाडीको बाबु हुनाले र समग्र नेपाली हुनाले कस्तो लागिरहेको छ, के कसरी बुझ्नु भएको छ?
एकदम खुसी छौँ। अब म चाहिँ एउटा चितवनको निवासी भएको कारणले र सन्दीपको पनि एउटा चाहना थियो हाम्रो देशमा चाहिँ राम्रो चाहिँ स्टेडियम बनिदिनु हुँदो भन्ने। तर सन्दीप पनि अब चितवनको बासिन्दा छन्, भए तापनि अब उनको चाहिँ यहाँ त्यति लिङ्क रहँदैन। देश विदेशहरूमा चाहिँ धेरै आउने जाने खेल खेल्नको क्रममा बिजी भए तापनि उहाँ चितवनको निवासी भएको हुनाले उनलाई पनि खुसी छ र यसरी चाहिँ ठाउँ ठाउँमा चाहिँ क्रिकेट स्टेडियमहरू बनिदिए राम्रो लाग्छ।
जाँदा जाँदै यो पनि प्रश्न सोध्न चाहेँ कि सन्दीपजीले घरमा कतिको टाइम दिन भ्याउनुहुन्छ? अब भ्याउने नै कुरा आउँछ क्या, अब समय नै हुँदैन।
6 महिना अब
लगभग सबै देशको क्रिकेटको सबै लिगहरू खेल्नु भएको छ, नेपालकै पनि भ्याएसम्म खेलिराख्नु भएको छ होइन?
त्यो त अब राष्ट्रिय खेलाडी भएको कारणले अब नेपालको खेल को सेड्युल हुँदामा अब अनिवार्य चाहिँ विदेशीको खेलहरू छोडेर नेपालकोमा खेल्नै अनिवार्य हुन्छ।
छोडेर भए पनि आउनु पऱ्यो, आइ पनि राख्नु भएको छ।
त्यो एउटा कम्प्रोमाइज गरेको हुन्छ र त्यसैको साथसाथमा चाहिँ देशको लागि अब नेपालभन्दा चाहिँ बाहिरको ठुलो हुँदैन र नेपालको खेल उनी खेलेकै छन् र अब विदेशी खेलहरूमा पनि उनी सहभागी जनाएर आएका छन्। यहाँ घरमा आउने त फुर्सद एकदमै कम लाग्छ, ठिकै छन् सामान्य।
महिना दिनमा मिलाएर भयो भने एक दिन।
6 महिना 6 महिना पनि हुन्छ। अब अहिले अब पछिल्लो सिजनमा तिहारमा आएर गएका हुन् र अहिले चाहिँ मार्चको चाहिँ अक्टोबरमा आएर गएको, मार्चको चाहिँ 15-17 आएका हुन्। अब त्यो चाहिँ नि नर्मल 4 महिना 4.5 महिनामा एक दिन एक रातको लागि आयो, त्यो सामान्य कुरा भयो।
हस्, हामी कुराकानीको अन्त्यमा छौँ। जहाँ जाँदै सन्दीपजीलाई पनि धेरै धेरै शुभकामना। दिल्ली क्यापिटल्सबाट खेलिराख्नु भएको छ, धेरै राम्रो खेल्दै जानु होला अझ, अब नेपालको लागि पनि निकै राम्रो खेलिराख्नु भएको छ। तपाईँलाई यस समयको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यही हो कि सफलता मिल्दै जाओस्, यस्तै खेलाडीहरू अरू पनि नेपालमा चाहिँ जन्मिउन् र नेपालको नाम चिनाउन सफल हुन्। सबैले चाहिँ खेलाडीहरूलाई चाहिँ तपाईँले सपोर्ट गरिदिनु होला। खेलाडीको मनोबल भनेको एउटा तपाईँको सपोर्टले गर्दा खेलाडीको मनोबल धेरै नै चाहिँ उच्च हुन्छ र उनले चाहिँ नि आफूलाई प्रमाणित गर्न सक्ने क्षमता उनीभित्र पलाउँछ भन्दै तपाईँहरूसँग आग्रह यति नै गर्छु।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।